नमस्कार सम्पूर्णमा, म शर्मिला खतिवडा मोरङबाट। आज म पूर्व झापाका कविज्यू वीरेन्द्र नेपालज्यूको कविता लिएर आएकी छु। कविता मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ। कविताको शीर्षक छ मानवीय पीडा। सबैजनाले सुनेर साथ दिनुहोला। कविता के कसो लाग्छ जस्ता तस्तै प्रतिक्रिया दिनुहोला। कविता यसरी सुरु गर्दैछु म। साह्रै कालो नरकमय झैँ आज पृथ्वी हुँदैछ। सत्य मान्छे पनि अब निमा दीर्घ रोगी हुँदैछ। आयो नौलो विपुल तनमा काय बोकेर काल, आँखा चिम्ली सबतिर घुमी प्राण लुट्दैछ काल। कस्तो आयो समय पनि यो बाँच्न गाह्रो बनायो। दुखी देखे टुलु टुलु गरी हेर्नु पर्ने बनायो। फैल्यो सारा तिमिर कुहिरो दुःखको आज जालो। होला कहिले सकल धरणी सूर्य झुल्की उज्यालो। खोलो जस्तै अविरल भई अश्रुधारा बगेर, बोकी पीडा मनभरि सदा बाँच्नु पर्ने लुकेर। आगो दन्क्यो भुवनभरि नै फैलियो विश्वमाझ, गर्दै आशा कति दिन बसौँ बन्द छन् मार्ग आज। साथी सङ्गी सब कहरको कष्ट भोगेर बस्दा, खायो पापी किन समयले दुःख देख्ने अवस्था। लुट्दै सारा सुख चयन ती त्रास बोकेर आयो। मान्छेलाई किन प्रकृतिले जङ्गली झैँ बनायो। दुखी आत्मा चुँड बरु छिटै छैन बाँच्ने इरादा। भाग्यौ छोडी भन किन तिमी सृष्टिकर्ता विधाता। अन्तर्यामी कुन पथ गयौ जाग छोडी समाधि। आऊ रक्षा गर प्रभु दुई हात जोडेर बिन्ती। आऊ रक्षा गर प्रभु दुई हात जोडेर बिन्ती। धन्यवाद सम्पूर्णमा।